संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका जवाबदेही हुनुपर्छ। त्यो जिम्मेवारी जवाबदेहीमा ललितपुर महानगरले आफूलाई अब्बल साबित गर्न सकोस्। जनप्रतिनिधि सहित सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप प्रश्न पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको नि भूमिका उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातमालो गरौँ।
जनप्रतिनिधि र कर्मचारी मित्रहरूको मित्रताको जुन फ्युजन छ, त्यो फ्युजनको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले लगभग प्रत्येक दिन जस्तो हामीले एउटा न एउटा नयाँ कार्य गर्न चाहिँ हामी सफलीभूत हुँदै आइरहेका छौँ। हामी जे बोल्छौँ त्यो चाहिँ गरेरै छाड्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ। वया ठोया भनेर केही पनि गरेन भनेदेखि त लाज हुन्छ, तसर्थ हामी त्यस्तो गर्दैनौँ। यो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ, यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ। तसर्थ यसमा चाहिँ जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस् र उहाँले चाहिँ आफ्नो आमाले गर्नु खोज्नु भएको जुन चाहिँ चुनावको काम छ त्यसमा चाहिँ सफलीभूत गराउनुको निमित्त उहाँले चाहिँ सहयोग गर्नै पर्छ।